नक्सा डिजाइन गर्दा ध्यान नदिँदा के के हुन्छ र नक्सा डिजाइन गर्दा के के कुरामा ध्यान दिने बुझ्नुहोस्। नक्सा डिजाइन गर्दा त्यहाँ अब मापदण्डको बारेमा तपाईँले ध्यान दिनु भएन भने, नक्सा डिजाइन गर्दा मापदण्डको पालना सही रूपमा भएन भने पछि अब त्यो नक्सा बनाइसकेपछि नगरपालिकामा पास नै हुँदैन। र अब मापदण्ड पालना नहुँदा त्यहाँ सेटब्याकहरू यस्तो केसमा चाहिँ तपाईँले फाइन चाहिँ दोब्बर तेब्बरसम्म तपाईँले फाइन तिर्नुपर्ने हुनसक्छ। त्यस्तै अब नक्सा डिजाइन गर्दा मापदण्डको पालना नगर्दा निर्माण स्वीकृति पनि तपाईँले पाउनुहुन्न। यदि अब काम सुरु गरिसक्नु भएको छ भने त्यसलाई रोक्नुपर्ने हुन्छ। साथै अब त्यो चाहिँ फेरबदल गर्न त्यसलाई फेरि थप एक्स्ट्रा समय लाग्ने हुन्छ। साथै अब नक्सा डिजाइनमै मापदण्ड पुरा भएको छैन भने त्यसमा पछि अब निर्माण सम्पन्न प्रमाणपत्र पनि लिनु मिल्दैन, जसले गर्दा अब पछि ब्याङ्कबाट लोन लिन पनि मिल्दैन। साथै अब पछि मूल्याङ्कन भ्यालुएसनको काम पनि त्यो जुन नक्सामा मापदण्ड पालना नभएको घरमा चाहिँ हुँदैन। यति मात्र होइन, अझ मापदण्ड पालना नगरी घर बनाउनु भएको छ भने त्यो चाहिँ पछि स्थानीय सरकारले नगरपालिकाले तपाईँको घर भत्काउने र त्यो अब भत्काउन लागेको क्षतिपूर्ति कुनै नदिई उल्टै त्यो भत्काउन लागेको खर्च चाहिँ तपाईँबाट असुल्छ। त्यसैले अब नक्सा डिजाइन गर्दा नै नगरपालिका साथै अब भवन निर्माणका मापदण्डहरू के के छन्, त्यहाँ ग्राउन्ड कभरेज कति छ, फार कति छ, सेटब्याक, त्यस्तै अब राइट अफ वे, यस्ता विभिन्न यो मापदण्डको बारेमा तपाईँले बुझेर नक्सा डिजाइन गर्नुपर्छ। त्यस्तै अब तपाईँले आफ्नो प्लानिङ केही नगरी आफ्नो रिक्वायरमेन्टहरू आवश्यकता नबुझी र बजेटको बारेमा ध्यान नदिई नक्सा बनाउनु भयो भने पछि अब तपाईँले आफन्त छिमेकीहरूको कुरा सुन्दा तपाईँलाई त्यो चित्त बुझ्दैन, त्यसैले गर्दा तपाईँले अब त्यो चेन्ज गरिराख्नु पर्ने यस्तो समस्या आउँछ। त्यस्तै अब राम्रोसँग नक्सा डिजाइन नगर्दा पछि अब कन्स्ट्रक्सन निर्माणको काम गर्दा कुन रुम कता बनाउने, त्यस्तै अब स्पेस राम्रोसँग म्यानेज नभएर अब ढोका खोल्दा त्यहाँ बेसिन त्यस्तै अन्य सामग्रीमा ठोकिने, साथै अब घर निर्माण गरिसकेपछि त्यहाँ भेन्टिलेसन साथै लाइटिङको प्रब्लम पनि आउँछ। अझ तपाईँले अब सोचेको जस्तो राम्रो लुक्स पनि आउँदैन र अब फेरि चेन्ज गर्दा तपाईँलाई खर्च बढ्छ। त्यस्तै अब नक्सा डिजाइनमा ध्यान नदिँदा तपाईँलाई अब वास्तुको बारेमा पनि पछि समस्या आउन सक्छ। तपाईँले यदि अब वास्तु मान्नुहुन्छ भने यो टेक्निकल कुरा नभए पनि अब वास्तुमा तपाईँलाई विश्वास छ भने पछि अब त्यही अनुसार डिजाइन नगर्दा केही गरी अब उत्तर पूर्व दिशामा त्यहाँ टोयलेट बनाइएको हुनसक्छ, तपाईँको अब मूल ढोका नै पश्चिम दिशातिर हुनसक्छ, जुन चाहिँ अब वास्तुको हिसाबले यस्ता कामहरू राम्रो मानिँदैन। यस्तो छ भने तपाईँलाई पछि अब त्यही कुरा नै चित्त नबुझ्ने यस्तो समस्याहरू आउँछ। त्यसैले तपाईँले अब घर निर्माण गर्नुभन्दा पहिला कुनै एउटा डिजाइनर अथवा आर्किटेक्टलाई आफ्नो प्लान के छ, बजेट के छ र तपाईँको आवश्यकता के छ, रिक्वायरमेन्ट बुझाएर राम्रोसँग त्यहाँ मापदण्ड पालना हुने गरी नक्साको डिजाइन गर्नुभयो भने पछि यी यस्ता समस्या झन्झटहरू आउँदैनन्।